हे सोल्टिनी ज्यू,
फोन चाहिँ बेटी आएका नि।
बात मार पाचामुङको कहिले यी समय मिल्याडम छ। मिलन कर चाहिँ क्लास जक्टुमे ल ल ग्लाक्स चिच्चले बडे बडे फल बटुम छ भाइ। हाम्रो केटाहरू चाहिँ बिहे नगरिकन छन्। यहाँ तिनजना चाहिँ नहेरौँ। यता हाम्रो मुन्धुमको एकदमै प्रतिभाशाली भाइ हुनुहुन्छ, उसको कला चाहिँ बाहिर देखिँदैन।
विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी।
Hello everyone, welcome to my new video. धेरै समय पछाडि आज फेरि भ्लग लिएर आएको छु। आज चाहिँ विशेष गरी हाम्रो वाम्बुले राई समाजको चाहिँ वाम्बुले राई कविता प्रतियोगिता हुन गइरहेको छ। हाम्रो खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवा दाम्लीमा हुन गइरहेको छ। दाम्ली स्कुल हो यो चाहिँ। र सो गाइज let's see,
आम खाएको आलस हुन्छ प्रेम भाइ।
यो चाहिँ हाम्रो तिनचुला यो चाहिँ र राईहरूको। अनि यो पिलुम्ब, आज कविताको शीर्षक यो पिलुम्बबाट हामी कविता वाचन गर्नेछौँ। यो चाहिँ हाम्रो राई वाम्बुले राईहरूको चाहिँ पिलुम्ब है, वाम्बुले राईहरूको पिलुम्ब यस्तो हुन्छ। यो चाहिँ दाम्ली गाउँ माछापुच्छ्रे ब्याङ्क। यो चाहिँ हाम्रो वाम्बुले राईको कवि साहित्यकार हाम्रो मिलन मामाको घर हो। हामी अब तयारीमा लाग्दैछौँ, सामानहरू यहाँ लोड हुँदैछ। म चाहिँ खाना खानालाई सोनाम मामाको घरतिर जाँदैछु। अरू चाहिँ खाइसक्नु भएछ। बाटो यस्तो, गाउँको बाटो यस्तो डेन्जर हुन्छ, यस्तो कडा एकदम हेर्दा नै डर डर लाग्ने, हिँड्न मजा आउने यस्तो छ। गाउँले जनजीवन यस्तै छ। यो चाहिँ हाम्रो सोनाम सज्जन किराँती मामा घर, हाम्रो गाउँ खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिकाको। ल गोरा आइपुग्यो। ल ल ल वान होला यो हेर्न हिँड्न अटन भारी पाम्या हो। ए हुन्छ हुन्छ, त्यो भइहाल्छ। भिडियो गर हामी चाहिँ अब कवि गोष्ठीतिर हामी हिँड्न लाग्यो। हाम्रो वाम्बुले राईहरूको ड्रेस चाहिँ हामीले लाएर रेडी भइसकेका छौँ। अब कार्यक्रमतिर प्रस्थान गर्नका लागि तयारी। हाम्रो सोनाम मामा हुनुहुन्छ। ल है लाग्यो राई सोल्टाहरू। ल है मेरा वरिष्ठ कलाकारहरूको यहाँ एकदम सम्मान साथ सो हेपा गम्की गम दिँदैछ। अनि आमु अम्बुल्याङ कबुई गोष्ठा छिउडी मिस्तीमा राड्यो पछमाल हाल मुन्धुम यालबाम मुन्धुम आँखा वना सिचा राख्टोम्बाम जाफुन। आमे रामे रामे राम। ल सुर्ती वाले तिन तयार जिमी मेवा। भरिमाने पञ्चे रामवीर स्याजो नि त। त्यस आकल कुरिमे त्यहाँ। कति? ल हिँड्यो हामी, हिँड्यो है हिँड्यो, मुन्दुम हिँड्यो। ओइ यो कसको बच्चा हराएछ हौ यहाँ? कसको बच्चा हो यो हराएछ त यहाँ? प्रमुख अतिथिहरू लिन गइयो हाम्रो मामाहरू। ल ल ल ल ल बाजा गाजा सहित। जन्ती जन्ती सुजना जन्ती ए सुजना जन्ती ए बेहुला मेस्य। प्रमुख अतिथि राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइला ज्यू हुनुहुन्छ, उहाँ तल्लो साइडमा हुनुहुन्छ भने हाम्रो वामरास जिल्ला कार्य समितिको केन्द्रीय अध्यक्ष हाम्रो गजरजन राईजी हुनुहुन्छ। अनि हाम्रो कवि मिलन कान्छा किराँती, गणेश राई हाम्रो लिप्जु भुम्जुको पत्रकार हुनुहुन्छ र प्राज्ञ धनप्रसाद सुवेदीको टिमहरू आउँदै हुनुहुन्छ। सो हाम्रो प्रमुख अतिथि पाहुनाहरू हुनुहुन्छ। ल ल हुन्छ हुन्छ भइहाल्छ नि।
शान्त रूपमा चाहिँ त्यहाँ सभ्य र भव्य रूपमा चाहिँ कुर्सीको पास एकैछिनपछि त्यहाँ बेन्चको व्यवस्था हुँदैछ। तब त्यहाँ चाहिँ बसिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यो वामरासको वार्षिक रूपमा हुने कविता गोष्ठी वाम्बुले राई समाज केन्द्रीय कार्य समिति काठमाडौँले अथवा यसपालि वाम्बुले राई समाज नेपाल वामरासको यता जिल्ला कार्य समिति खोटाङको तर्फबाट चाहिँ व्यवस्थापनमा हाम्रो सहकार्य काठमाडौँ।
शताब्दी अनुसार 82औँ कविता सामाजोल वाम्लेवा सामाजोल अनुसार शीर्षक चारसोङ त्यासम कार्यक्रममा उद्घाटन पासाम उन्मान तयारी पासाङ बाकु।
आजका प्रमुख अतिथिज्यू आदरणीय राष्ट्रिय व्यक्तित्व राष्ट्रिय गानको रचनाकार व्याकुल माइलाज्यू उर्फ प्रदीप कुमार राईबाट यहाँ चाहिँ खारेवाबाट चाहिँ कोदोको जाँड छर्केर अथवा हाम्रो किराँती अम्बुलेहरूले अथवा तिन चुला पुजेर हामी हाम्रो धर्म संस्कृतिलाई हामीले बचाइराख्नको लागि यो तिन चुलामा आगो बाल्ने काम र त्यहाँ चाहिँ पिलम्बु छ, त्यहाँ खारेवाभित्र कोदोको जाँड छ। यो किराँतीहरूले चाहिँ मङ्सिर पूर्णिमा नन्दी गर्दाखेरिदेखि लिएर भङ्गुम गर्दाखेरि हरेक आफ्नो चाडबाडमा क्रियाकलाप गर्दाखेरि पिलम्बुलाई चाहिँ मान्छौँ। त्यसै पिलम्बु नाम शीर्षकबाट आजको कविता प्रतियोगिता हुन लागिरहेको छ। सबैजनाले ताली बजाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैमा ताली बक्सी बक्सा।
प्रेम अम्बुले राईज्यूलाई पनि उहाँ एभरेस्ट टेलिभिजनबाट हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। दाइ, माफी पनि चाहन्छु हामीले यहाँ छुटाएकोमा। त्यसै गरी अतिथिमा यहाँ चाहिँ नयन जेरो राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी विनम्र गर्न चाहन्छौँ।
हिमस्याङसे आम डिकुवा वार्ड नम्बर
ताली चाहिँ जोरदार।
राडु वडा सदस्य घनश्याम राई, वार्ड नम्बर 2 डिकुवा लम्बु वडा सदस्य, पूर्व वडा सदस्य घनश्याम राईलाई यहाँ कार्यक्रम ल अतिथि आसन ग्रहणका लागि खामनिम।
ल, हाम्रो चाहिँ प्रमुख अतिथिज्यूबाट चाहिँ एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो किराँतीहरू, खास गरी किराँतीहरूले यो उधौली उभौलीमा साकेलामा नाच्ने सिली चाहिँ साकेला सिली हो। यहाँ हाम्रा गुरुले हाम्रो टार्जन सर सङ्घर्ष डान्स स्टुडियो ठलीका चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेर उहाँ चाहिँ हाम्रो डिकुवा बाहुनडाँडा सेवा समाजको सचिव पनि हुनुहुन्छ। त्यसैले उहाँले कोरियोग्राफी गरेको नृत्य हामी राख्न लागिरहेको छौँ। तयारी अवस्थामा देख्न सक्छौँ शिशु मुन्धुम उत्थान समूह, यो चाहिँ बाहुनडाँडा 1 साबी 9 वडाका संस्था हो। ल प्राविधिकज्यू, सालाङ कप्ता।
हाम्रो देश नेपाल विभिन्न जातजातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी उभौली भन्ने चलन रहिआएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी, चौरीको पुच्छर बोकी सिल्लीमापा पुरुष र सिल्लीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
उद्देश्य यही नै हो। आजको कविताको शीर्षक पिलुम्बा रहेको छ। पिलुम्बा, पिलु, पिलुम्बो
लगायत प्रमुख अतिथिज्यू, वामरस केन्द्रका अध्यक्ष, वडाका 2 नम्बर वडाका वडा अध्यक्ष लगायत चाहिँ डाक्टर सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ अमर न्यौपाने सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु यो प्रमाणपत्र वितरणको लागि।
केटाहरू हेलो ए मेरा गाउँका लड्का है, सबजना कुँवर।
अब्बल ढङ्गले अगाडि बढाउन सफल हुनेछौँ भन्ने मलाई लाग्छ।
हजुर।
क्यामेरा क्वालिटी अलिकति बढाउनु पर्ने भएछ।
हाम्रो केटाहरू चाहिँ बिहे नगरिकन छन्।
म चाहिँ आग्रह गर्न चाहन्छु, प्रज्ञा प्रतिष्ठान अब्बल प्राज्ञहरूको एउटा
कोही हुनुहुन्छ भने हामी तिनजना चाहिँ नहेरौँ। हाम्रो तिनजना केटाहरू चाहिँ एक्सपिरियन्सवाला हो, फुल एक्सपिरियन्सवाला।
गणेश राई त्यहीसँग चाहिँ आबद्ध हुनुहुन्छ। त्यसो भए हामीलाई सजिलो छ।
र
अझ यो प्रज्ञा प्रतिष्ठानको अहिलेको
एकछिन पालो आउँछ त्यो नि। अनुभवी एकदम,
सोझो मान्छे
अनुभवी एकदम हाम्रो सङ्गीत भाइ। यता हाम्रो मुन्धुमको एकदमै प्रतिभाशाली भाइ हुनुहुन्छ। उसको कला चाहिँ बाहिर देखिँदैन।
उदयपुरको मान्छे। आज हामी
हे सोल्टिनी ज्यू।
फोन चाहिँ बेटी आगा नि।
बात मार पाचामुङको कहिले समय मिलिहाल्छ।
इपिडामा आइफोनमा।
र आइफोनको एरामा नि यार। मङ्सिर लसा राख्छ नि हो।
मङ्सिर अर्को वर्ष, मङ्सिर बाँकी बा।
आ, बस त, बाँका छ, बाँका छ। केटाहरूले गर्दाखेरि भगायो यार।
बाइमे। अर्बा पाटलो सेसा फेली नोइङ्गी पाइलो लाक्साक जाइम्या। पिलुम्बा जालम्बा, पिलुम्बा सुतुम्बा, प्रुइबी मुइबी मेया, जिखिम क्रोमाक मुक्दुम मुइबी मेलङ मानै पाइमेया। सिन्ठो सोझो सुइचो सिकिसाम्ती तोमलोक दुम्चो पुर्खाती ब्लाक्ती बाक्ती जाचाम खुवालुम पातिम पिलुम्बा। सिन्ठो सिचो साम्चोती पिलुम्बा तामलो माक लेसाक कुपिल हिरिन थाप थावलोङ साव बक्सै कुचु तोला खम चुप्साक। जिखिम बम्बुल बाबा चो बाबा म्याक धर्म काको तेइसाक। एसुम घारी हिक्स्यार्मो पाचाम मुखुक थाङ तिम पिलुम्बा।
नेता पहिलो, राजा पहिलो, नेता पहिलो, हुँदा भयो देश भाँड भैलो, हुँदा भयो देश भाँड भैलो। अब हुनुपर्छ यहाँ नागरिक पहिलो, अब हुनुपर्छ यहाँ नागरिक पहिलो, नागरिक पहिलो। हुनुपर्छ यहाँ नागरिक पहिलो, राजा पहिलो, नेता पहिलो, हुँदा भयो देश भाँड भैलो, हुँदा भयो देश भाँड भैलो।
क्रेजियो या क्रेसमे दुम्मे हमसे चुङ्गा पाचाम गोर्साम दुम्मे अलिकति इमेल हमसे इमे सल्लाह बुक बिन्दाना मोटा वाम्बुले बैठकला, केन्द्रीय बैठकला सल्लाह पाइमा।
आचोला मानेभन्ज्याङ गाउँपालिका
मानेभन्ज्याङ गाउँपालिका लम कवि गाउँबान ल्यासम सामाजोल कम्बान कम्बान परुछ अथवा लाग्छो। आ नम्बर 99 आङो प्लाटिमे ठाउँ कोलो आङो टिम त्यासम सर्वना राज्य व्यक्ति मुयो। संस्कारी मंगल दर्शन
मंगल दर्शन राई।
ती बेलसे त्यसोमा जीव भाइ पनि न बाबुआरे।
काम क्रेजी चाहिँ अब नाके दाजुको कविज्यूको।
मिलन कर चाहिँ ख्ल्याक्स जक्टुमे ल ल ग्लाक्स तिच्चले बडे बडे खोल बटुम छ भाइ।
तपाईँ पनि आउनलाई अनुरोध गर्न चाहन्छु। सहायक प्रवाह हुनुहुन्छ भगवती माविको सहायक प्रवाहज्यूलाई पनि उहाँले नै यो गर्नुभएको छ। त्यसपछि
ले बोल पुगेन है नाठो चाहिँ फेरि उङ्गी प्लाउ।
भित्रै आधारभूत विद्यालयका प्रवाह कवि नरेश राईलाई पनि अनुरोध गर्न चाहन्छु।